पछाडि जाउँ होला। हाम्रो सँग बिल्कुलै फरक छ। सुरुबाटै अब यो पेमाले के गर्छ? यिनीहरूलाई आज कन्फ्युज भयो हाम्रोमा, किनभने सुरुमै यसरी ग्रुपमा नजाने।
प्रक्रिया जारी छ।
केही छिन केही दिन बितायौँ, यो एउटा आफैमा महत्त्वपूर्ण दिन हो। र यहाँ हाम्रो भाइ बहिनीहरूले जति हामीलाई प्रस्तुतिहरू देखाएर आनन्द दिनुभयो, यो एउटा कुनै परिकल्पना र कसैले यो फोटोकपी गरेको होइन। यो जुन बेलामा यो संसारमा मानव जातिहरू जन्म भएको थियो, त्यो बेला हाम्रो जाति पनि उत्पत्ति भएको थिए। त्यही बेला पाएको हाम्रो पुर्खाहरूले पाएको हाम्रो आफ्नो संस्कार संस्कृतिलाई यहाँ जस्तोको तस्तै आज पस्कानु भयो र यसमा यो हाम्रो भाइ बहिनीहरूको ठुलो then छ। र यही हाम्रो आफ्नो संस्कार संस्कृतिलाई बचाउन हामी एउटा अभियानमा लागि परेको छौँ। यो हाम्रो महान अभियानलाई हाम्रो भाइ बहिनीले जुन साथ दिनुभएको छ, यो नृत्य गर्ने सम्पूर्ण भाइ बहिनीलाई पनि म मेरो आफ्नो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र एउटा मानिसहरूको जन्मपछि सबै मानिसहरूको आफ्नो आफ्नो संस्कार संस्कृति छ। यो संस्कार संस्कृति बचाउन हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ। यसमा अर्काले कसैले हाम्रो संस्कार संस्कृति बचाइदिँदैन, यसमा हामी सचेत हुनुपर्दछ।
हाम्रो नेपाली भाषामा सिली फर्काउने कार्यक्रम मानिन्छ। अघि सुरुवातमा हामीले प्रकृतिलाई पूजा गरेर प्रकृतिलाई बोलाएर हामीले यो बिचमा माविज्यूहरूले प्रकृतिलाई राखेर पूजा सुरुवात गर्नुभएको थियो भने चाहिँ अब सबै कार्यक्रम समाप्त भइसके पछाडि हामी फेरि उहाँलाई आफ्नै ठाउँमा फर्काउने कार्यक्रमलाई चाहिँ वाइलामा सिली भनिन्छ र यस सिली जारी नै छ। र मलाई लाग्छ यो सिली चाहिँ अन्तिम सिली हुन सक्छ हाम्रो कार्यक्रमको है।
मलाई पनि लाग्छ यो एकदमै अन्तिम चरणको सिली प्रस्तुत भइरहेको छ तपाईँहरू समाज। र जानकारी भए अनुसार हाम्रो कार्यक्रम लगभग लगभग अन्तिमतिर आउन लागेको होला।
हजुर, जहाँसम्म लाग्छ सायद यो चाहिँ हाम्रो अन्तिम चरण नै हो।
अन्तिम चरण भए पनि, आजको कार्यक्रम समाप्त भए पनि हाम्रो दोस्रो वर्षको लागि त हामी तयारी नै छौँ।
हजुर, तयारी नै छौँ र हामी पूर्ण आशा राख्छौँ, विश्वास गर्छौँ कि फेरि पनि अर्को साल, आगामी साल यस्तै भव्य रूपमा हुन जानेछ।
हजुर।
र जहाँसम्म मलाई लाग्छ बुबा, आज राम्रै तरिकाले सम्पन्न भयो है हाम्रो प्रोग्राम।
मलाई त एकदमै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। आफ्नो संस्कृति फेरि पनि महसुस गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
सायद हामी मेरील्यान्डवासीले मात्रै यत्रो भव्य रूपमा सम्पन्न गर्ने थिएनौँ होला। सायद कुमसिमिटीबाट अतिथिहरू नआइदिएको भए, फिलाडेल्फियाबाट नृत्य कलाकार भाइ बहिनीहरू नआइदिएको भए, उहाँहरू आएर हाम्रो प्रोग्रामलाई सुनमा सुगन्ध भने चाहिँ अति रोचकिलो बनाइदिनु भयो। फेरि पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो अर्गनाइजेसनबाट। के भन्नुहुन्छ बुबु?
मलाई अहिले भर्खर एउटा सोच आयो, एकदमै महत्त्वपूर्ण। यसरी हामीले हाम्रो अर्गनाइजेसनले
हाम्रो नेपाली भाषामा सिली फर्काउने कार्यक्रम मानिन्छ। अघि सुरुवातमा हामीले प्रकृतिलाई पूजा गरेर प्रकृतिलाई बोलाएर हामीले यो बिचमा माविज्यूहरूले प्रकृतिलाई राखेर पूजा सुरुवात गर्नुभएको थियो भने चाहिँ अब सबै कार्यक्रम समाप्त भइसके पछाडि हामी फेरि उहाँलाई आफ्नै ठाउँमा फर्काउने कार्यक्रमलाई चाहिँ वाइलामा सिली भनिन्छ र यस सिली जारी नै छ। र मलाई लाग्छ यो सिली चाहिँ अन्तिम सिली हुन सक्छ हाम्रो कार्यक्रमको है।
मलाई पनि लाग्छ यो एकदमै अन्तिम चरणको सिली प्रस्तुत भइरहेको छ तपाईँहरू समाज। र जानकारी भए अनुसार हाम्रो कार्यक्रम लगभग लगभग अन्तिमतिर आउन लागेको होला।
हजुर, जहाँसम्म लाग्छ सायद यो चाहिँ हाम्रो अन्तिम चरण नै हो।
अन्तिम चरण भए पनि, आजको कार्यक्रम समाप्त भए पनि हाम्रो दोस्रो वर्षको लागि त हामी तयारी नै छौँ।
हजुर, तयारी नै छौँ र हामी पूर्ण आशा राख्छौँ, विश्वास गर्छौँ कि फेरि पनि अर्को साल, आगामी साल यस्तै भव्य रूपमा हुन जानेछ।
हजुर।
र जहाँसम्म मलाई लाग्छ बुबु, आज राम्रै तरिकाले सम्पन्न भयो है हाम्रो प्रोग्राम।
मलाई त एकदमै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। आफ्नो संस्कृति फेरि पनि महसुस गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
सायद हामी मेरील्यान्डवासीले मात्रै यत्रो भव्य रूपमा सम्पन्न गर्ने थिएनौँ होला। सायद कुम्चिमितीबाट अतिथिहरू नआइदिएको भए, फिलाडेल्फियाबाट नृत्य कलाकार भाइ बहिनीहरू नआइदिएको भए, उहाँहरू आएर हाम्रो प्रोग्रामलाई सुनमा सुगन्ध भने चाहिँ अति रोचकिलो बनाइदिनु भयो। फेरि पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो अर्गनाइजेसनबाट। के भन्नुहुन्छ बुबु?
मलाई अहिले भर्खर एउटा सोच आयो, एकदमै महत्त्वपूर्ण। यसरी हामीले हाम्रो अर्गनाइजेसनले